केही दिन अघि नेकपा एमाले आफ्नो चुनावी प्रचारलाई प्रभावकारी बनाउन एउटा चुनावी नारा नै तय गरेको थियो। पहिला संसद जल्यो, त्यसपछि गोली चल्यो। यो नाराले जेनजी आन्दोलनका बेला गोली चल्नुमा तत्कालीन सरकारको नेतृत्वमा रहेको एमालेको दोष नरहेको, बरु विध्वंसकारीहरूका कारण कलिला विद्यार्थी मारिन पुगेको भाष्य निर्माणमा बल पुग्ने विश्वास थियो।
संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
तर बीबीसी वर्ल्ड सर्भिसले तयार गरेको अंग्रेजीमा बुधबार र नेपाली भाषामा बिहिबार युट्युब मार्फत सार्वजनिक गरेको एउटा डकुमेन्ट्रीले पहिले गोली चल्यो कि संसद जल्यो जवाफ आम दर्शकमाझ ल्याइदिएको छ। यो भिडियो सार्वजनिक भएसँगै आम नेपाली जनतासँगै राजनीतिक वृत्त समेत तरंगित बनेको छ। बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीमा भदौ 23 गते दिनभरको घटनाक्रमलाई समय तालिका सहित वर्णन गरिएको छ। जेनजी आन्दोलनका 4000 भन्दा बढी भिडियो सामग्रीको विश्लेषण गरी तयार पारिएको डकुमेन्ट्रीले आन्दोलनको सुरुवातदेखि अन्त्यसम्मका गतिविधिलाई समेटेको छ। यसले तत्कालीन सरकारमा रहेको नेकपा एमालेको भाष्यलाई गलत साबित गरेको छ। जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको कुरा अस्वीकार गर्दै आएका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले प्रहरी रेडियो कन्ट्रोलबाटै गोली चलाउन आदेश दिएको गोप्य रिपोर्ट समेत बीबीसीले उक्त डकुमेन्ट्रीमा समावेश गरेको छ। प्रहरीको रेडियो कन्ट्रोलमा भएका संवादको गोप्य रिपोर्ट आफूले पाएको बीबीसीको दावी छ। निर्वाचनको मुखमा यो भिडियो डकुमेन्ट्री सार्वजनिक भएसँगै चुनावी मैदानमा रहेको नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि अर्को नयाँ संकट पैदा भएको छ। त्यसै त जेनजी आन्दोलनपछि ओह्रालो लागेको एमाले यो डकुमेन्ट्रीका कारण थप कमजोर बन्ने विश्लेषण भइरहेको छ। जेनजी आन्दोलनकै कारण हुन लागेको निर्वाचन कसरी फेस गर्ने भनेर सोचिरहेका एमाले जनलाई यसले अप्ठ्यारो पारेको छ। एमाले भने यसलाई विदेशीको षड्यन्त्रका रूपमा लिएको छ।
23 गते घटना पनि सरकारको सुरक्षा संयन्त्रहरूको पनि कमजोरी रह्यो भन्ने म किन देख्छु भन्दाखेरि 23 गते जसले कार्यक्रम आयोजना गरे हो उनीहरूलाई सँग कुरा गर्दा हाम्रो शान्तिपूर्ण कार्यक्रम हो, हामी एक डेढ घन्टा धरना बसेर माइतीघर मण्डलाबाट फर्किने हो, हामी 400-500 भन्दा बढी हुँदैन होला भन्ने उहाँहरूलाई थियो। तर कार्यक्रम त उहाँहरू त फर्किनु भयो। जब त्यो सिंहदरबारतिर गएर जुलुसमा ढुङ्गा मुढा भएर गोली सोली चल्न थाल्यो त्यसपछि उहाँहरूले वक्तव्य जारी गर्नुभयो, हाम्रो कार्यक्रम सकिसक्यो, जेनजीको कार्यक्रम त सकिसक्यो भनेर जेनजीले वक्तव्य जारी गरेको छ। 23 गते बेलुकासम्म उनीहरूको कुरा सुन्नुहोस्, यो हाम्रो इच्छा होइन, यो हामीले हाम्रो अर्गनाइज कार्यक्रम होइन है, यो ढुङ्गा मुढा जे जे ध्वंस भयो यो होइन हो, प्रश्न यो हो, त्यो कसले गरेको।
बीबीसीका साथै रोइटर्सले समेत सार्वजनिक गरेको एउटा स्टोरीले एमाले गर्दै आएको दावीलाई काउन्टर दिएको छ। नेपालीको मानस पटलबाट ओझेलमा पर्दै गएको भदौ 23 को घटनालाई स्टोरीको तथ्य र प्रमाणले धेरैलाई फेरि मर्माहत बनाएको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन टुङ्ग्याएर पनि सरकारलाई बुझाएको छैन। सरकारले आयोगको म्याद फेरि थपेसँगै प्रतिवेदन बुझ्ने काम रोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अहिलेकै अवस्थामा उक्त प्रतिवेदन बुझ्न मानेकी छैनन्। प्रतिवेदन बुझेको खण्डमा तत्काल सार्वजनिक गर्नुपर्ने बाध्यताका कारण प्रधानमन्त्रीले फागुन 21 पछि बन्ने नयाँ सरकारलाई नै उक्त जिम्मेवारी सुम्पिने रणनीति लिएकी छन्। जेनजी आन्दोलनको सत्य तथ्य बाहिर ल्याउने र चुनाव गराउने जिम्मा पाएकी प्रधानमन्त्री कार्कीकै हो। तर कार्की चुनावमा मात्रै केन्द्रित हुँदा आन्दोलनको अर्को पाटो छुटेको छ। आयोगको प्रतिवेदन सार्वजनिक नगरी हुने निर्वाचनले मतदातालाई गुमराहमा पारेको त छ नै, यति मात्र होइन, अन्तर्राष्ट्रिय यी दुई सञ्चार माध्यमका सामग्री र जाँचबुझ आयोगले 5.5 महिना बित्दा पनि प्रतिवेदन सार्वजनिक गर्न नसकेको अवस्थाले चुनावमा भाग लिएका दलहरूको मत परिणाममै उलटफेर ल्याउने देखिन्छ।
प्रहरी भनेर तपाईँको इन्स्ट्रुमेन्ट हो कि। मैले 12 वर्ष भयो पञ्चायतको पुलिस भएर बसेँ। 12 वर्षमा पञ्चायतको उसमा 46 साल अगाडिसम्म 33 सालमा भर्ना भएको। 46 सालमा त अब आन्दोलन रोक्दा रोक्दै नसकेपछि त्यो ड्युटी गर्दा गर्दै 24 गते चैत्र 24 गतेको बेलामा बेलुका त ल बहुदल आयो भनेदेखि हामीले सुनेपछि हामी पनि बहुदल भयौँ। ल त्यसले गर्दाखेरि यो पुलिसले किन गरेको, पुलिसलाई बन्दुक दिने बित्तिकै त्यो भनेको अर्थ के हो भने तैँले पराले बन्दुक हान्न सक्छ भने हो त, होइन त पुलिसलाई हतियारै दिनु भएन। त्यसले हामी घुम्दै फिर्दै पुलिसमा आउँछ त यो घटना तपाईँलाई भोलि फेरि अबको पनि भोलि घटना त हुँदैछ, चुनावमा केही न केही होला, त्यो पनि गृहमन्त्री प्रधानमन्त्रीले दायित्व लिँदैनन्।
तर जेनजी आन्दोलनबारे तयार पारिएका भिडियो सामग्री र स्टोरी चुनावको मुखमा सार्वजनिक हुनुलाई भने शङ्का गर्ने ठाउँ दिएको छ। त्यसै त जेनजी आन्दोलनका कारण ओह्रालो लागेको एमालेलाई धुलिसात बनाउने योजनासहित टार्गेट गरिएको बुझ्न गाह्रो छैन। चुनावको मुखमा रासोपाले 120 सिट ल्याएर बालेन शाह प्रधानमन्त्री बन्ने चर्चा र जेनजी आन्दोलनका मुख्य दोषी नै देखाउन खोजिएका यस्ता सामग्रीले एमालेलाई मात्र होइन, तत्कालीन सत्ता सहयात्री कंग्रेस पनि टार्गेटमा छ भन्ने बुझ्न कठिन छैन। आयोगको आधिकारिक प्रतिवेदन सार्वजनिक नहुँदै ओली र खापुङलाई डामेर आएका यस्ता सामग्रीले चुनावमा ठूलो प्रभाव पार्ने देखिन्छ।
ओली मलाई लाग्छ ओली नै सर्वे सर्वा सबै किसिमले चाहिँ यदि दोषी देखिन्थ्यो भनेदेखि त्यहाँ त्यो चुनाव अगाडि नै यो प्रतिवेदन खुलस्त हुन्थ्यो। त्यहाँभित्र तपाईँको सिंहदरबार जलाउन त ओली गएको छैन नि, सबैलाई थाहा छ नि त। सर्वोच्च अदालत जलाउन गएको छैन, संसद भवन जलाउन गएको छैन। अनि अहिले मान्छेले विश्वास गर्ने, हामी जस्तो मान्छेले विश्वास गर्ने के हो भनेदेखि त्यो प्रतिवेदन यो निर्वाचनभन्दा अगाडि किन ल्याइएन भने ती क्यान्डिडेटहरूलाई असर गर्ला, त्यो उसलाई चाहिँ असर गर्ला, त्यो ठाउँमा चाहिँ पुग्ला। एक कुरो एक ठाउँमा मात्रै तारो हान्ने कुरो होइन, हामी त निष्पक्ष भएर हेर्नुपर्छ हो कि। त्यो निष्पक्ष भएर हेर्नुपर्ने हुँदाखेरि त्यो आउला भनेर पनि यो लुकाएको हो कि आशंका छ है। सत्य यो नहोला, नहोस्, हामी यही भन्छौँ।
निर्वाचनको संघारमा अन्तर्राष्ट्रिय मिडियाले बगाएको सूचनाको बाढीले सत्ता राजनीतिका पुराना खेलाडीहरूको जग नराम्ररी हल्लाइदिएको छ। तर आफ्नै देशको आयोगले तयार पारेको सत्य तथ्य दराजमा थन्क्याएर विदेशी रिपोर्टको भरमा मात्र जनतालाई मतदान केन्द्रमा पठाउनु लोकतन्त्र र विधिको शासनको उपहास हो। प्रधानमन्त्री कार्कीले चुनाव अगावै प्रतिवेदन सार्वजनिक गर्ने आँट नगर्ने हो भने यो निर्वाचन निष्पक्षताको कसीमा होइन, भ्रम, प्रतिशोध र अपुरो सूचनाको जगमा सम्पन्न हुने निश्चित छ, जसले भविष्यमा अर्को राजनीतिक दुर्घटनालाई निम्तो दिनेछ।